हेलो, गुड मर्निङ। म फेरि आज पनि घाँसमा हिँडिसकेको छु।
भिडियो फेरि जहिले एउटै ड्रेसमा छ।
उहाँको गुनासो सुन्नुहोस् है साथीहरू, के भन्नुभएको अरे फेरि भन्नुहोस् त, भन्नुहोस् न।
म भन्दिनँ, भन्दिनँ।
जहिले एउटै भिडियो बनाउँछ भन्दै गनगन गर्दै हुनुहुन्छ। कतै घुमाउन लानुहोस् न त, अनि म भिडियो बनाइहाल्छु नि। साथीहरू, हामी फेरि घाँसमा जाँदैछौँ आज। हिजो बेलुका चाहिँ कत्रो गुडुङ गुडुङ गरेर पानीहरू आयो। हजुरहरूकोतिर चाहिँ पानी आयो कि आएन, गुडुङ गऱ्यो कि गरेन? हाम्रोमा चाहिँ पानी पनि आयो, गुडुङ गरेर चट्याङहरू हान्यो, तर हाम्रो घरतिर चाहिँ खासै त्यस्तो केही बिगार चाहिँ गरेन। अब आज फेरि म घाँसमा जाँदैछु। अहिले भरे हजुरहरूलाई घाँस काट्दै गरेको, घाँस काटिसकेपछिको भिडियो देखाउने छु है त।
बाबाले
हेलो, हामी चाहिँ चिया खाएर हिँडिसक्यौँ। भोलिको प्लान गर्दै गर्दै, भोलि शनिबार छुट्टी हो नि त, अनि कहाँ जाने भन्ने प्लान हुँदै गर्दै गर्दै हामी दुईजना चाहिँ लाग्यौँ घाँस काट्नतर्फ। कहाँ जाने अरे भोलि?
घाँस काट्नु।
कहाँनिर? कहाँनिर?
युके भए पनि हङकङ भए पनि हुन्छ।
ए, घाँस काट्नु मलाई त्यहाँ लाने?
घाँस काट्नुलाई।
उहाँले चाहिँ मलाई भोलि घाँस काट्नुको लागि युके भए पनि हङकङ भए पनि कता भए पनि लाने अरे साथीहरू।
युके भनेको चाहिँ युनाइटेड कालामुनि हो।
सुनिहाल्नु भयो होला, युके भनेको चाहिँ युनाइटेड कालामुनि अरे साथीहरू। अब भोलि म युके गएर घाँस काटेको भिडियो तपाईँहरूलाई हाल्छु। अहिले चाहिँ हामी जाँदैछौँ घाँस काट्नलाई। घाँस काट्ने ठाउँमा पुगेर घाँस काटेर भारी बोकेको, भारी पुऱ्याएको म हजुरहरूलाई देखाउने छु। हेलो साथीहरू, मेरो चाहिँ भारी पुगिसक्यो। म चाहिँ हिँडेको, उहाँको चाहिँ अझै पुगेको छैन अरे, त्यही भएर म चाहिँ हिँड्दै गर्छु है भनेर हिँडेको। अहिले माथि गएर मेसिनमा घाँस काटिदिँदै गर्छु भनेको, खै तर अहिले त बत्ती पनि छैन हाम्रोतिर चाहिँ। हिजो बेलुकैदेखिको गएको बत्ती चाहिँ छ भने त छ, भोल्टे चाहिँ छैन। आयो कि भनेको, खोइ बत्ती आएन भने चाहिँ आज गाईलाई घाँस चाहिँ यस्तै सुँगै सुँगै डल्लो डल्लै लगाइदेला जस्तो छ। मेरो भिडियोहरू हेरेर सबैजनाले लाइकहरू गरिदिनुहोस्, कमेन्टहरू गरिदिनुहोस्। मेरो युट्युब पनि च्यानल छ, त्यहाँ गएर सबैजनाले भिडियो हेरेर सब्सक्राइब गरिदिन नबिर्सिनु होला भन्दै आजको काम बिहानको यति नै। Bye bye.